मन्जुश्री संवत 2861 सा पुख्री अर्थात् ढुल्लोको अवसरमा विशेष सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रम 2025 दक्षिण कोरियाको विभिन्न 5 सहरहरू मोक्पो, सउल, बुसान, गजेदो र जेजुदोमा सम्पन्न भएको छ। दक्षिण कोरियामा क्रियाशील संघ संस्था तथा समुदायले फरक फरक स्थान र मितिमा कार्यक्रम गरी मनाएको हो। मोक्पो साम्भो साझा चौतारीले जनवरी 26 तारिकका दिन मोक्पोमा संयुक्त रूपमा तमु, सोनाम र ग्याल्पो ल्होछार कार्यक्रम गरी मनाएको थियो। त्यसैगरी नेपाल तामाङ घेदुङ दक्षिण कोरिया केन्द्रले सउलमा र हानवा ओसन तामाङ समाज गजेदोले गजेदोमा एकै दिन जनवरी 28 तारिक, नेपाल तामाङ घेदुङ ख्याङसान बुसान शाखाले जनवरी 29मा र नेपाल तामाङ घेदुङ जेजु शाखाले जनवरी 30 तारिकका दिन बृहत सांस्कृतिक कार्यक्रम गरी मनाएको हो। घेदुङ केन्द्र सउलले सोनाम ल्होछार विशेष कार्यक्रम सउलको HW convention सेन्टरमा जनवरी 28 तारिकका दिन साँझ 3:30 बजेदेखि मध्यरात 12 बजेसम्म सांस्कृतिक प्रस्तुतिका साथ विविध कार्यक्रम गरी मनाएको थियो। नेपाल तामाङ घेदुङ दक्षिण कोरियाका अध्यक्ष राजकुमार स्याङतान तामाङको अध्यक्षतामा भएको औपचारिक कार्यक्रममा नेपाली दूतावासकी महामहिम राजदूत डाक्टर शिवमाया तुम्बाहाम्फेको प्रमुख आतिथ्यता रहेको थियो। साथमा NRNA दक्षिण कोरिया, आदिवासी जनजाति महासंघ नेफिन दक्षिण कोरिया, NCC दक्षिण कोरिया, बागमती प्रदेशसँगै विभिन्न जातीय संस्था र क्षेत्रीय सङ्घ संस्थाका प्रमुखहरूको आतिथ्यता रहेको थियो। कार्यक्रमकी प्रमुख अतिथि राजदूत तुम्बाहाम्फेले हामीले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिलाई बचाउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्न गरिएको यो कार्यक्रमले ठूलो महत्त्व राख्ने बताइन्। साथै संविधानमा यो व्यवस्थालाई स्थापित गर्न गरिएको प्रक्रियाको बारेमा पनि मन्तव्य राखेकी थिइन्।
आफ्ना परम्परा, संस्कार, संस्कृतिलाई मान्दै अगाडि बढ्ने सन्दर्भमा आज यहाँले आफ्नो पर्वलाई मनाउने सन्दर्भमा विदेश मुलुकमा आएर भए पनि आफ्नो संस्कारलाई, आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई निरन्तरता दिँदै अगाडि बढ्नु भएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको सन्दर्भमा हामी सबै भाषा भाषीहरूले, धर्मावलम्बीहरूले आफ्नो धर्म, भाषा, संस्कार, संस्कृतिलाई हामीले समृद्ध बनाउँदै अगाडि बढाउनु पर्ने सन्दर्भ र बढाउनु पर्ने कुरालाई यस संस्थाले राम्रो काम गरेको भएको कारणले गर्दा म यहाँलाई धन्यवाद दिन चाहन्छु।
उक्त कार्यक्रममा आफ्नो भाषा, धर्म, कला, संस्कार र संस्कृतिको प्रवर्धन गर्दै पहिचान स्थापित गर्नका लागि गरिएको नेपाल तामाङ घेदुङ दक्षिण कोरियाका अध्यक्ष राजकुमार स्याङतानले बताए। नेपालीहरूको मौलिक तथा तामाङहरूको सांस्कृतिक पर्व सोनाम ल्होछार दीर्घकालीन शैक्षिक कल्याणकारी कोष सहयोगार्थ आयोजना गरिएको समेत अध्यक्ष स्याङतानले जानकारी दिए। लामा गुरुहरूद्वारा सामूहिक मङ्गल पूजापाठ गरी सुरुवात भएको सोनाम ल्होछार कार्यक्रम औपचारिक हुँदै बृहत सांस्कृतिक कार्यक्रममा रूपान्तरण भएको थियो।
त्यहाँ कोरियामा रहेका तामाङ तथा गैर तामाङहरू सबै झुमेका थिए। त्यसैगरी अनौपचारिक सांस्कृतिक कार्यक्रममा नेपालबाट आमन्त्रित सङ्गीतकार तथा गायक विश्वदोङ, गायक आसमान लोप्चन र सुरेश लामाले सउल, बुसान र जेजुदोमा बेजोड साङ्गीतिक प्रस्तुतिले मनोरञ्जन दिलाएका थिए। साथमा कोरिया आफ्नो कर्मभूमि बनाएका स्थानीय कलाकारहरूले गायन, नृत्य र साहित्यिक प्रस्तुति दिएका थिए भने कोरियाको चिसो मौसम र हिउँको बेवास्ता गरी सहभागीहरू कलाकारहरूसँग खुसीले झुम्दै ल्होछार मनाए।